हेलो दर्शकबिन नमस्ते। फेरि पनि म अर्को अपडेट लिएर हजुरहरूमा आज आइसकेको छु। आज चाहिँ यहाँ हाइमास्ट 6 नम्बर पोलमा यता प्यानल फाउन्डेसनहरू राख्ने काम भइरहेको छ। यता सतहलाई सम्म पारेर।
मिलाउन चाहिँ एकदमै गाह्रो भइरहेछ यो एकदमको ठिकै साइजमा राखेको थियो। अर्को फाउन्डेसन पनि यहाँ ओसार्नको लागि बेल्टले बाँध्ने काम सुरु भइरहेको छ साथीहरू। दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ यहाँ प्यानल जुन फाउन्डेसन थियो यो फाउन्डेसन चाहिँ राख्ने काम सुरु भइसकेको छ। 6 नम्बरमा चाहिँ यो हाइमास्ट पोल जडान भइसकेपछि यो केबलहरू पनि भेरिफाई गरेर छुट्याइसकेको छ भने आज जुन यो फाउन्डेसनको वरिपरि भरिएको यो माटो थियो यो माटो पन्छ्याएर फाउन्डेसन पनि राख्ने काम सुरु भइसकेको छ। र यो राखेसँगै अब यसमा चाहिँ प्यानल बक्सहरू राखिनेछ, त्यसपछि जडान हुनेछ यो हाम्रो केबलहरू। 6 नम्बरमा पनि धमाधम काम भइरहेको छ यो प्यानल फाउन्डेसन राख्ने भने 5 नम्बरमा यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ वायरिङको काममा तीव्रता पाएको छ। आज बेलुकासम्ममा यो वायरिङको काम पनि यो केबल राख्ने काम पनि कम्प्लिट हुनेछ भने त्यसपछि यो टिम जानेछ 4 नम्बरमा र त्यसपछि माटो सुक्खा भएसँगै जमिन सुक्खा भएसँगै 1 नम्बरमा हाइमास्ट पोल उठाउने काम पनि सुरु हुनेछ। यो बेल्टले बाँधेपछि डोजरले यसलाई लानेछ अब यो हाइमास्ट पोल फाउन्डेसन साइडतिर। साथीहरू केबलिङको काम साथसाथै फाउन्डेसनतिरको काम पनि सँगसँगै भएको देख्न सकिन्छ। अहिले दुई सिफ्टमा काम धमाधम भएको देख्न सकिन्छ साथीहरू। यो जुन देखिएको यो फाउन्डेसन छ यो केबलवाला केबल राखेको यसको चारवटै भागमा यो फाउन्डेसनहरू राखिनेछ।
अब सम्भवतः भोलिबाट प्यानल बक्स पनि राखेर यसको तारहरू जोड्ने काम सुरु हुनेछ साथीहरू। दर्शकबिन, अब यसलाई चाहिँ मिलाउने काम सुरु भइरहेको छ। यो ठ्याक्कै यो साइज अनुसार मिलाइनेछ भने त्यसपछि अब राखिनेछ प्यानल बक्सहरू। 6 नम्बरमा चाहिँ काम धमाधम भएको देख्न सकिन्छ। अब 6 नम्बरबाट फ्लोर लाइट जोड्ने साथसाथै केबलहरू जोड्ने काम पनि सुरु हुनेछ कन्ट्रोल बक्सतिरको। हेरौँ यहाँ यो ठ्याक्कै फाउन्डेसनको साइज अनुसार यो बनाएको हो भने त्यही अनुसार मिलाएर पनि राख्नुपर्ने हुन्छ यसलाई। दर्शकबिन, यो अन्तिम यो चौथो फाउन्डेसन हो भने यो पनि अब यतातिरबाट हाइमास्ट पोलको छेउमा लाने काम सुरु भइसकेको छ र यसमा 3वटा चाहिँ ओसारिसकेको छ भने अब यो सम्पूर्ण ओसारिसकेपछि यतातिरको यो फाउन्डेसनहरू चाहिँ मिलाउने काम सुरु हुनेछ र मिलाइसकेपछि अनि यो सम्पूर्ण फाउन्डेसनमा राखिनेछ प्यानल बक्सहरू। त्यो चाहिँ अब भोलि नै हुनेछ त्यसको काम। अब काम चाहिँ धमाधम भएको देख्न सकिन्छ र पोल ठड्याउने काम 1 नम्बरमा हुनेछ, त्यसपछि जानेछ यो टिम 5मा। दर्शकबिन, फ्लोर लाइटतिर कामदारहरू पनि आउने क्रम जारी रहेको छ। दसैँ सके लगत्तै यहाँ देख्न सक्नुहुन्छ यहाँ क्रेन अब यताबाट यो 1 नम्बरमा लैजाने भएको कारणले गर्दा यहाँ टिम चेक जाँच गर्ने काम सुरु भइरहेको छ। अब यो जुन पहिलो कलरको क्रेन छ यो 1 नम्बरमा जानेछ, त्यहाँको 55 मिटर अग्लो हाइमास्ट पोल उठाउनुको लागि भने अब भोलि पर्सिसम्ममा यो घाम लागेर जमिन सुक्खा भइसकेपछि त्यो पोल पनि उठाइनेछ भने यसपछि लाग्नेछ टिम यता 5 नम्बरमा, यतातिर चल्नेछ तारहरू कन्ट्रोल प्यानल कन्ट्रोल बक्समा जोड्ने काम। दर्शकबिन, यो अन्तिम चरणको यो प्यानल फाउन्डेसन हो। यो सँगसँगै 4वटा चाहिँ यो हाइमास्ट पोलको छेउमा राखिसकेको छ भने अब यसलाई मिलाउने काम अगाडि बढ्नेछ।
हस्त दर्शकबिन, आजको अपडेट यति नै थियो र अर्को अपडेट लिएर फेरि म आउनेछु र त्यसको लागि हजुरले भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरेर बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला। हस् त नमस्कार, जय नेपाल, जय देश, जय खेल।